हजुर बहिनी नमस्ते।
नमस्ते।
बहिनी हजुरको परिचय दिनु न।
मेरो नाम रेखा श्रेष्ठ।
हजुर।
देवदह।
कहाँदेखि आउनुभयो बहिनी?
देवदह।
ए।
ढेकाबाट।
अनि यो काभ्रेमा के भएर आउनुभयो बहिनी?
पायल्स भएको।
पायल्स भएको थियो?
हजुर।
कति पुरानो थियो नि यो पायल्स हजुरको?
मेरो त्यस्तै 6-5 6।
ए, बाहिर पनि देखाउनु भएको थियो कतै?
देखाएको।
देखाउनु थिएन?
फर्स्ट टाइम आएको।
ए, यहाँ कुन माध्यमबाट आइपुग्नु भयो त यहाँ?
त्यो म फेसबुकमा हेरेर।
ए, फेसबुकमा हेर्नुभएको थियो?
हजुर।
अनि भित्र कति लाग्यो होला अनुमान?
अनुमान लगभग 20-25 मिनट जति।
ए।
25।
यहाँ डाक्टर साहब विश्वदीप तिमसिना डाक्टर साहब कस्तो लाग्यो नि हजुरलाई?
एकदम ठिक हुनुहुन्छ, थाहा पाएन।
हजुर।
राम्रो लाग्यो। अपरेसनमा डर लाग्थ्यो अब।
हजुर।
दुख्छ कि के हुन्छ, केही थाहै नपाउने चाहिँ राम्रो लाग्यो।
यो लेजर चाहिँ बुझ्नुभएको थियो बाहिर कतै कस्तो हुन्छ भनेर?
नै बुझेँ।
यहीँ आएर एकैचोटि होइन?
ए।
त्यही फेसबुकबाट हेर्नुभयो होइन?
हजुर।
जानकारी पाएर अनि यहाँ आउनुभयो। लेजर चाहिँ कस्तो भने छिटो छरितो अपरेसन हुने होइन?
हजुर।
अनि घाउ सानो हुने, दुखाइ कम हुने भन्ने कुरो छ। अनि त्यस्तै हजुर, त्यस्तै लाग्यो हजुरलाई?
सुनेर आएको। हजुर।
दुखाइ छैन अहिले, नर्मलै हुनुहुन्छ?
नर्मल, केही थाहै छैन कि।
ए।
डराउनु पर्दैन, केही थाहा हुन्न।
हजुर, डराउनु भएको थियो अलिअलि?
फर्स्ट टाइम हो नि त।
त्यही त, कहिले पनि केही नभएको मान्छेलाई है सानो पनि कुरा ठुलो लाग्छ। जे होस् त्यस्तो ठुलो मान्नु भएन। अनि यहाँ सिस्टरहरूको सेवा कस्तो मान्नुभयो त हजुरले?
एकदम राम्रो सबै।
राम्रो मान्नुभएको छ?
हजुर।
हस् त, हस् त बहिनी, हजुरले आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद बहिनीलाई। शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। हस्, thank you बहिनी।